नरनाथजीले हल्लाएको लङ्गर पूर्जाको गोटीले यहाँ लाग्नाले एउटा टुटुल्को उठ्याएको छ। उडायो सपना सबै हुरीले हुन्छ है त। ल गुहार गुहार बचाउनुहोस् बचाउनुहोस्, मिडियाकर्मीबाट बचाउनुहोस् भनेर मैले भन्नुपर्ने अवस्था छैन।
हजुर, तपाईँको छातीमा हात राख्नुहोस् तपाईँ।
छाती टाउको खुट्टा तपाईँकै टाउको।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले पुण्य गौतमलाई फ्रेममा देखिसक्नु भएको छ। आज निकै खुसी हुनुहुन्छ, अलिकति टुटुल्का नि उठे जस्तो छ। तालुमा के भएको थियो? आज उहाँ विशेष सुटिङमा हुनुहुन्छ, टेलिसिरियल खेलिसक्नु भएको छ। पुणे जिल्लामा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार। अब आजकल तालुमा आलु फले भने भाग्यमानीलाई भन्छन्, तर दुर्भाग्यवश तालुमा आलु फलेको भनौँ वा सौभाग्यवश यो सुपारी जस्तो एउटा दाना जस्तो तपाईँले यो टुटुल्को देख्नु भएको छ। यो चाहिँ अघि सानो चोट लाग्यो।
के गर्दा चोट लाग्यो त? कसले तपाईँलाई हातपात गरे?
तपाईँहरू चाहनुहुन्छ कि कसैले पुण्य गौतममाथि हातपात गरेर त्यो कुरा पब्लिसाइज गर्न सकौँ, फैलाउन सकौँ भन्ने तपाईँहरूको चाहना।
तर तपाईँ रिसले आगो भएर सुटिङ त्यो स्पट नै छोडेर तपाईँ लम्किँदै हुनुहुन्थ्यो अगाडि बाह्र हात खुट्टा लगाएर।
अब रिसमा आगो हुनको लागि मसँग कुनै आवेगको सलाई थिएन र यदि आगो भयो भने पनि त्यहाँ पानी छेउमा हुन्छ, निभाइदिन्छ रिसलाई।
के भएको थियो?
सान्त्वनाको।
टुटुल्का कसरी उठ्यो त आज पुण्य गौतमको निधारमा तालुमा कसरी फल्यो आलु?
यो अहिले हामी जहाँ छौँ त्यो स्थललाई चुनदेवी भनिन्छ र चुनदेवी मन्दिर नजिकै हामी छौँ र केही क्षण अगाडि नेपाल टेलिभिजनको निम्ति हाम्रो नेत्र राउतजीले निर्देशन गरेको एउटा सिरियल गोलमालको सुटिङ हुँदै थियो र उहाँसँग मेरो अलिकति पुरानो चिनजान हो र उहाँले बारम्बार तपाईँकै जीवनमा आधारित बायोपिक जस्तो तपाईँलाई नै आधारित बनाएर तपाईँले सन्देश दिनुपर्ने एक खालको हामी परिवेश सृजना गर्दैछौँ भनेर उहाँले धेरै बैना हाल्नुभयो, धेरैचोटि भन्नुभयो र हिजो मैले हार्न सकिनँ। खास गरी भन्ने हो भने जाँड रक्सी चुरोट पिउने खैनी सुपारी पान गाँजा भाङ केही नखाने म पुण्य गौतमले जुवा तास खेल्नु हुँदैन, नखेलौँ जुवा र तास धनको नाश जीवनको बनिवास भन्ने कुरालाई म्यासेजको रूपमा सम्प्रेषण गर्ने मौका खोजिरहेको थिएँ र संयोगवश अहिले लङ्गर बुर्जा एक हिसाबले भन्दा जुवा तास जत्तिकै लत लाग्ने गरी मान्छेले खेलिरहेका छन् र त्यसबाट कैयौँ पैसा हारेका छन् विद्यार्थी केटाकेटी भाइ बहिनीहरूको। यो अहिले पढाइ पनि बिग्रिएको छ। कोरोनाको कहरको बिचमा झ्याम्म एउटा चौतारी मुनि अथवा काहीँ जम्मा भएर खाल राखेर मार्रा भन्दै त्यसरी लङ्गर बुर्जा खेल्ने जो चलन छ। र एक ताका मैले उहाँहरूलाई मेरो एउटा सानो कुरा सुनाएको थिएँ। हेटौँडामा म कलेज पढ्दाखेरि ठ्याक्कै यो लङ्गर बुर्जा भइरहेको ठाउँमा म पुगेँ। म यस्तो लुडो सुडो खेल्ने लङ्गर बुर्जा खेल्ने टाइपको मान्छे परिनँ। ए ठुलो खाल थियो, हल्लाउँदै थिएँ। अनि त्यसपछि म पनि हेर्न बसेँ। हेर्नुहोस् त्यतिखेर त पुलिसको भ्यान आएर सबलाई करेब ज्याप बनाउन खोज्यो। चलाख त्यो जसले खाल राखेका थिए पैसा सैसा सोरेर हिँडिहाले। मलाई चाहिँ झन्डै झन्डै गिरफ्तार गरेको थियो। र अहिले चाहिँ यो समयमा जब मैले राष्ट्रियताको कुरा उठाएको छु, राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, देशको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ, 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी हुनुपर्छ भनेर हामीले जो आन्दोलन गरेका थियौँ, परिणामस्वरूप दुवै कुरा भयो। म सन्तुष्ट पनि छु। र यो मेसोमा 21औँचोटिको लागि अस्ति भर्खर पनि कराब झ्याप भएर झ्यानाकुटी पारेर मलाई लगियो र मैले त्यहाँ अलिकति
पुरानो कुरा भयो क्या नयाँ कुरा आज सुटिङ स्पटमा के भयो यो सोध्दैछु म।
हो त्यही कुरालाई समेटेर पुण्य गौतम नाममै एउटा बायोपिक शैलीमा लगभग मेरै जीवन कथालाई आधारित बनाएर, यो कुनै कलाकारिता होइन, पुण्य गौतमको एक हिसाबले भन्दा नरेन्द्र मोदीले पनि आफ्नो भूमिकामा खेलेका छन्, सामान्य प्रधानमन्त्रीज्यूले पनि रातो सूर्यमा अलिकति भूमिका गर्नुभएको छ, त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि अदा गर्नुभएको छ त्यस्तो खालको रोल। त्यसै गरी पुण्य गौतमलाई गौरवान्वित गर्ने अवसरको चाँजोपाँजो उहाँहरूले मिलाउनु भयो र नरनाथजी लङ्गर बुर्जा खेलाउने मेरो भाइको रूपमा त्यहाँ देखिनुहुन्छ र हामीले एक खालको त्यहाँ सन्देशमूलक एउटा मेरो झन्डै झन्डै रियलिस्टिक कहानीमा आधारित एउटा सन्देशमूलक र मलाई सन्देशमूलक भूमिकामा मैले केही सानो रोल गरेको छु। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा मैले के सेयर गरिदिउँ भने, जस्तो मलाई जसरी पुलिसले झ्यानाकुटी पारेर लग्यो नि, त्यही शैलीमा त्यहाँ लगेको देख्नुहुन्छ। र
भनेपछि आज पनि तपाईँलाई पुलिसले कराजा बनायो सुटिङ स्थलमा।
नक्कली पुलिस तपाईँले अघि देख्नुभयो, हुन त उहाँहरूलाई इजाजत छैन त्यो सिरियल प्रसारण नभइन्जेल, नभए त मजाले तपाईँहरू त्यहाँको सबै दृश्य खिचिहाल्नुहुन्थ्यो। कसैलाई पनि इजाजत छैन। ठ्याक्कै यो सेट यहीँ लागेको छ, यहीँ नजिकै अरू थप सिनहरू अहिले पनि सुटिङ भइरहेको छ, त्यहाँ अरू साथीहरू सुटिङ गर्दै हुनुहुन्छ, जस्तो म्याकुरी अथवा त्यहाँ दले आदि इत्यादिको चरित्र सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ र नेत्र राउतजी त्यहाँ डिरेक्सनमा व्यस्त हुनुहुन्छ। र
अलिस राईले तपाईँको तालुमा आलु फलाइदिनु भयो भन्ने खालको समाचार आयो नि, गोप्य समाचार के हो त खास?
कसले
एलिस राईले
त्यो चाहिँ असत्य झुट समाचार। कुन कौवा कुन खालको एकदमै भ्रष्ट सडान्द खालको कौवाले हावामा ए काग अहिले पनि कराइरहेको छ, हुन त कतै पिना पनि सुकिरहेको होला। कुन झुटो नारद मुनिले तपाईँलाई गलत कुशलले सूचना सुनाएको नि, यस्तोमा विश्वास नगर्नु। यो जुन छ हो वा प्र्याङ्कको लागि आउनुभयो, प्र्याङ्क स्टार भन्नुहुन्छ। हुन त केही महिना अगाडि मेरो त्यो मिलियन कटेको 12-13 लाख गएको एउटा भिडियो छ। एकजना विशाल डन भन्ने भाइ हेर्दै पनि अजङ्ग सुन मान्छे जस्तै, अब व्यक्तिगत रूपमा गुन्डागर्दी गर्ने अमरीश पुरी चरित्र त उहाँहरूको छैन, तर आएर हस्पिटलमा प्र्याङ्क गर्नुभयो। मलाई त्यति थाहा थिएन यो प्र्याङ्क, कहिलेकाहीँ मेरो फोनमा हैरान गर्छन्, अनेक अनेक किसिमका फन्डा रोचेर प्र्याङ्क गर्छन्। त्यस्तै प्र्याङ्क स्टार भनेर चिनाउन चाहने प्रसिद्ध हाम्रो इनर्जेटिक युथ जेनेरेसनको आइकन के राई, एलिस राई भाइ आउनुभयो र उहाँले यसो हाँसी मजाक गर्नुभयो, त्यहाँ अलिकति रमाइलो भयो, त्योभन्दा बढी केही होइन। र एउटा कुरा ख्याल गर्नुहोला, पुण्य
पुण्य गौतमलाई चोट कसरी लाग्यो? मैले 17 ताल सोध्नुपर्ने यो प्रश्न तपाईँलाई।
नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ भनेर पुण्य गौतमले भन्दैन। फेरि आज सधैँ चाहिँ म धेरै चड्किएको छैन, यो त मेरो सल्लाह जस्तो साउती जस्तो हो।
हजुर,
हल्ला भयो भने त चार गाउँबाट यहाँ पुलिसको भ्यान आउन सक्छ, त्यति ठुलो स्वर छ मेरो, तपाईँलाई थाहा छ। तपाईँहरू पनि असुरक्षित हुनुहुन्छ त्यतिखेर, भलै असुरक्षित हुँदा पनि तपाईँहरूलाई मजा आउँछ, किनभने पुण्य गौतम दाईलाई कराब झ्याप झ्याङकुटी पारो भने ठिकै छ नि भन्ने चाहना तपाईँहरूको पनि हुन्छ। अब के भयो भने मेरो यो आवाजमा घाँटीमा अलिकति प्रब्लम छ अहिले, यो रुवा मर्की आदि इत्यादि छ। यसको मतलब नडराउनु, फेरि सेट छोडेर गुटुटु कोरोना कोरोना भन्दै भाग्नु होला। यो लकडाउनको अवधि त होइन, तर कोरोनाको कहर छ, यतिखेर झ्याम्म एक ठाउँमा जम्मा हुने अनुमति छैन। हामी यो दसैँमा लङ्गर बुर्जा खेल्दाखेरि कोरोनाको कहर महामारी फैलिला भनेर एउटा म्यासेज दिनको लागि त्यहाँ आएको र पुण्य गौतमले कलाकारिता गरेको होइन है।
तर तपाईँले योभन्दा अगाडि धेरै तपाईँलाई आएका प्रस्तावहरू चाहिँ नि अस्वीकार गर्नुभयो अरे, आज चाहिँ किन स्वीकार गर्नु? कति पैसा लिनुभयो तपाईँले गोलमालको लागि?
तपाईँलाई फ्याङ भन्दा यो सबै कुरो म तपाईँलाई खोल्नु होला, फ्याङ भन्दा जननेता कमरेड मदन भण्डारीको जीवनीमा आधारित बायोपिक भन्दा पुण्य गौतमजी तपाईँलाई जननेता कमरेड मदन भण्डारीको रोलमा हामी खेलाउने गरी पटकथा लेख्दैछौँ, किनभने खुल्ला मञ्चमा विशाल समुदायको बिचमा स्पिच डेलिभर गर्ने कुरोमा उहाँहरूको इमेजिनेसन अनुसार पुण्य गौतमभन्दा दायाँ बायाँ उहाँहरूले देख्नु भएन रे र त्यो सौभाग्य प्राप्त होला होला जस्तो छ। धेरै हल्ला भयो भने त्यो पनि यताउता बेलुन जस्तो प्याट्ट फुट्ला, यो हल्ला गर्ने कुरा भएन।
तर म्युजिक भिडियोहरू धेरै त तपाईँको जीवनमा आधारित के अरे गीतहरूलाई तपाईँले अस्वीकार गर्नुभयो अरे, धेरैको चित्त दुखाइ छ नि।
व्यापक होइन। स्वयं तपाईँलाई अर्को कुरा भनिदिन्छु, मेरो जुन ढङ्गको सङ्घर्ष छ त्यो कथा समेटेर एउटा नयाँ फिल्मै बन्दैछ र भुवन केसीज्यूले पनि एकचोटि मलाई अनमोलको एन्टी हिरो बनिदिनुहोस् भन्नुभयो। मैले पहिला त कुरा बुझिनँ, भनेको के रहेछ भने भिलेन भन्न खोजिरहेको रहेछ क्यारे। तर म सबैलाई करजोरी बिन्ती गर्न चाहन्छु, मैले आज पनि अभिनय गरेको होइन, त्यो चाहिँ एउटा बायोपिक हो। जस्तो सन्जु बायोपिकमा सञ्जय दत्तले गरे, नरेन्द्र मोदी बायोपिकमा नरेन्द्र मोदी देखिनु भएको छ र मेरो जीवनको अनुभूतिमा आधारित र राष्ट्रियता जनतन्त्रको पक्षमा आवाज बुलन्द गर्दा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग सती साल जस्तो भएर उभिँदा म 22औं चोटिसम्म गिरफ्तार भएको छु र ती कुरा समेटेर उहाँहरूले अलिकति त्यसको झल्को आउने गरी पुण्य गौतम नै नाम कलाकारिता भए, म यहाँहरूलाई भन्छु कलाकारिता हुँदा नाम के हुन्थ्यो? पुण्य गौतमको नाम प्रेम गौतम हुन सक्थ्यो अथवा गौतमै नहुन सक्थ्यो, अरू अरू नाममा चिनिनुपर्छ। अमिताभ बच्चनलाई विजय, राजेश हमाललाई आशिष, भुवन केसीलाई कुन्नी के नामले चिनिन्छ नि, कलाकारको त्यस्तो हुन्छ। अब म्याकुरी भनेको छ, बले भनेको छ, दले भनेको छ, भोक लाग्यो भनेको छ, खाना ल्याऊ भनेको छ, मुलाको साग भनेको छ, राता मकै भनेको छ, यस्ता यस्ता टिपिकल नाम हुन्छ कलाकारको। तर पुण्य गौतमको एउटै नाम छ, आफ्नो नाममा जबसम्म आइन्छ, जस्तो ऋषि धवलाजीले पनि पत्रकार बनेर खेल्नु भएको छ।
पुण्य गौतमको नाम विश्वास पनि त छ नि, यहाँ पनि त अपवाद होला नि। फेरि
विश्वास त अब नारायणको नाम पोषराज, रसिलो पोसिलो कुरा खान टुटेको छैन, ख्याल गर्नु होला। कहिलेकाहीँ अपवाद भए प्रसाद त तपाईँहरूलाई बाँडे होइन, कति छिटो भोलि खाएपछि डकारेपछि भोलिहाल्नु हो, सम्झना राख्नु होला, डायरी लेख्नु होला।
प्रसाद कहाँ बेच्नुभयो तपाईँले? पुण्य प्रसाद कहिले बाँड्नुभयो तपाईँले? जस्तो पुण्यजी हो, यो रियल र चाहिँ नि रिलमा के फरक हुँदो रहेछ? आज तपाईँले पहिलो अनुभूति गर्नु।
म तपाईँलाई भन्छु, यो अभिनय होइन, टेक्नोलोजीको हिसाबले अब यो गोलमालमै त्यो रोल हुनाले त्यसलाई त्यो मानियो, तर पुण्य गौतम नै बनेर त्यहाँ प्रस्तुत भएको हुनाले यसलाई विशेष भूमिका वा अतिथिको रूपमा यसमा लिन सकिन्छ। अर्को कुरो के हुँदो रहेछ भने, जस्तो यो क्यामेरामा तपाईँहरूलाई मैले इन्टरभ्यू दिइरहेको छु नि, यो रियलिस्टिक हो।
रियलिस्टिक अप्रोच तपाईँलाई दिइरहेको छु र यसमा आफ्नो हात जगन्नाथ हुन्छ। कहिलेकाहीँ तपाईँले डिस्टर्ब गर्नु छुट्टै कुरा हो, कहिलेकाहीँ झाङ्गल र झुङ्गल पार्नुहुन्छ, अर्को प्र्याङ्क हान्न कोही आउला, त्यसले चाहिँ तनाव सृजना गरेर लफडाबाजी गर्ला। तर यहाँ चाहिँ स्पोन्टेनियस बोल्न पाइन्छ, त्यहाँ त्यस्तो हुँदै रहन्छ। मेरो फेरि वान एन्ड ओन्ली पिस हो भनेर मैले भनिरहेको छु। अपवाद बाहेक उही पुण्य गौतमकै जीवनमा आधारित फिल्म बन्ने भयो अथवा त्यो राजनीतिक भूमिका, त्यसले आफूलाई गौरवान्वित गर्छ। र मलाई एउटा सम्झना हुन्छ, जस्तो चार्ली च्याप्लिन पुतलीकट जुङ्गा जसबाट सिकेर हिटलर संसारको कुख्यात तानाशाह भएका थिए, उनले एउटा कुरा के भनेका छन् भने, टु the point म तपाईँलाई भन्छु, जीवनको तिथो यथार्थलाई तपाईँले बिना कुनै नाटकीय लेपन यदि तपाईँले मजासँग गर्नुहुन्छ भने, जस्तो यता न उता मुलाबारी भित्ता टाइपले लकिरको फकिर हुने अनुमति छैन, तर रियल लाइफ भनेको रिलै हो।
मलाई टु the point तपाईँले answer दिनुपर्ने हुन्छ।
यसमा हाइपोथेटिकल कुरा हुन्छ, काल्पनिक हुन्छ, तर यो रियल लाइफको अभिनय होइन, मेरो रियलिस्टिक कुरो हो, यथार्थ कुरो बताएको छु मैले है। र यो चाहिँ तपाईँको कति कति बिहान कुनै कुनै त भयो, अरू साथीहरूलाई बरु अलि समस्या आयो होला, प्रोफेसनल आर्टिस्टहरू अब उहाँहरूको राम्रै थियो।
कति ट्याग खानुभयो त, कति ट्याग लिनुभयो तपाईँले? वान टेक ओके भयो त तपाईँको सुटिङ? तपाईँको
अब लङ्गर रोजाको खालमा त त्यहाँ के अरे दले भनेर चिनिने एकजना प्रख्यात कलाकार साथी पनि हुनुहुन्थ्यो, म्याकुरी पनि हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, म्याकुरीजीले मलाई नमस्कार गर्नुभएको छ, दाई नमस्कार, पुण्य दाई भन्नुभएको छ। म पुण्य गौतम नै भएर त्यहाँ प्रस्तुत भएको छु दरो खरो रूपमा। र अब कति टेक खाई कति के गरेँ भन्ने कुरो पछि पोल खुल्ला, जे हो सहजै रूपमा मैले गरेँ। तर उपहार चाहिँ के पाइयो भने केही न केही घाउ चोट, साइकल सिक्दा लड्छ भने जस्तै घोडा चढ्ने मान्छे लड्छ भन्छन्, घोडा त मैले अहिले चढेको छैन, तर पनि त्यहाँ नरनाथजीले हल्लाएको लङ्गर रोजाको गोटीले यहाँ लाग्नाले एउटा टुटुल्को उठ्याएको छ।
भनेपछि चोट लाग्यो तपाईँलाई?
सुपारीको दानु जस्तै देख्नुहुन्छ तपाईँले, यो चाहिँ तालुमा आलु फलेर भाग्यमानी भएको अर्थ लगाउनु हो भने नि म खुसी नै हुन्छु।
हजुर, जस्तो लगभग अब अन्त्यमा छौँ हामी। तपाईँको त्यहाँ केही डायलगहरू पनि रहेको थियो, त्यो डायलग के के रहेको थियो आज जनतालाई जस्ताको तस्तै प्रस्तुत गर्दै
हजुर, डायलग त्यही हो क्या, जे जे डायलग भनौँ रियलिस्टिक जीवनमा, वास्तविक जीवनमा मलाई गिरफ्तार गर्दा मैले देशको पक्षमा जनताको पक्षमा जो भनिरहेको हुन्छु, होइन अघि नै भनिसकेँ, कतिचोटि दोहोऱ्याउने, म दोहोऱ्याउँदिनँ।
ल दिनुहोस्, देशको पक्षमा जनताको पक्षमा फेरि दिनुहोस् तपाईँ, फेरि दिनुहोस्, फेरि दिनुहोस्, फेरि तपाईँले रियलमा दिनु पर्ने, रिलमा होइन रियलमा दिनुहोस् जनता।
त्यसको लागि तपाईँको कानमा सुटुक्क भनौँला, अथवा प्रतीक्षाको फल मिठो हुन्छ, अर्को बिहिबार कुर्नुहोस्।
होइन, आजै सुन्ने हो हामी। तपाईँले के के थियो त्यहाँनिर
म कडा शर्तनामामा छु, त्यो सुनाउन नसक्ने छु अहिले।
के सुनाउनुहुन्छ त्यसो भने? झाइकुटी पार्यो पुलिसले, झाइकुटी पार्यो मलाई भनेर
के सुनाउन? म रोजी घरमा आएको गायक पनि होइन, मारुनी नाच्न पनि आएको छैन, छमछमी मारुनी नाच्नेहरू उतै जालान्। र म तपाईँलाई यति भन्छु कि झ्यानाकुटी पारेको जुन एउटा शैली छ त्यो चाहिँ प्रहरी, नक्कली प्रहरी भनौँ, सेटमा त उनीहरू सक्कली नै छन्, जो अब ड्रेस स्रेस हायर गरेर कोही हवलदार कोही सिपाही बनेका छन् बिचरा भाइहरूलाई मलाई उचाल्दा बहुत गाह्रो भयो। दाइ तपाईँलाई त हामीले बडो कम तौलको सोचेको त ज्यादै गरौँ हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। कति टेक खानुभयो, बडो हैरान हुनुभयो, असिन पसिन हुनुभयो। ती सबै कुराहरू एक मुष्ट तपाईँहरूले हेर्न पाउनुहुन्छ।
भनेपछि अहिले दिनुहुन्न तपाईँ।
प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षा गर्नुहोस्।
र आजको यो सुटिङको लागि तपाईँले कति पैसा लिनुभयो? नडाटी भन्नुहोस्, छातीमा हात राखेर।
होइन मैले लिएको छैन, फ्रेङ्कली स्पिकिङ छैन।
एक रुपियाँ लिनु भएन? छातीमा हात राख्नुहोस् तपाईँ।
छाती टाउको खुट्टा तपाईँकै टाउको, फेरि कोरोना भनेर तपाईँ उता हट्नु होला, बुमसुम छोडेर गुटुटु कुद्न बेर छैन। जहाँ हात राखेर पनि भन्छु, टोकन अफ लभ भनेर उहाँहरूले केही दिन चाहनु भएको थियो, तर मैले के भने म आर्टिस्ट होइन, म कलाकार होइन, त्यसकारण तपाईँहरूलाई thanks. तर मैले कलाकार नभएको हुनाले नहुने हुनाले माफ गर्नुहोला साथीहरू, जसले पुण्य गौतमलाई फेरि आफ्नो ब्यानरमा खेलाउँछु भनेर सोच्नु भएको छ, उहाँहरूलाई I am so sorry, extremely sorry भन्न चाहन्छु।
यदि त्यसो भने अन्त्यमा छौँ हामीले, यदि कसैले तपाईँलाई कलाकारको रूपमा, मोडलको रूपमा, हिरोको रूपमा खेलाउनु पऱ्यो भने कति पैसा लिनुहुन्छ तपाईँले?
त्यसकारण
नलाटी भन्नुहोस् अब।
अब कहाँ मोलतोल गर्न लगाएको, बिच बजारमा बसेर ल यति उति भनेर बार्गेनिङ गर्न लगाए जस्तो हुन्छ। मैले तपाईँलाई भनिहालेँ, जननेताको मदन भण्डारी अथवा त्यस्तै व्यक्तित्वको जीवनमा आधारित भएर त्यो रोल भयो भने म मात्रै होइन, हर कसैले पनि इच्छा गर्लान्। म त्यतातिर जान्न र म नजानी गाउँको बाटो उही हिँड्दिनँ, म जानी गाउँकै बाटो अहिले चुन्देवी आएको छु नि, म यता फर्किन्न कि, अब यतै फर्केर पुरानो नैका हुँदै कलङ्की हुँदै स्वाट्ट म जोरपाटी जान्छु।
भनेपछि उता गएर आगो बाल्ने विचारमा हुनुहुन्छ तपाईँ।
हानेको काँड जस्तो आगो सलाई जति जम्मै लुकाएर धुन्छक रहेछ, कहाँबाट आगो बाल्नु भाइ? आगो तपाईँहरू त कस्तो कुसुले हुनुहुन्छ भने यता म आगो बाल्यो भनेर खबरीलाल भएर कहाँ कहाँ तार जोडिएको छ त्यहाँ पुऱ्याइदिने, मलाई कराब झ्याप बनाउँछ, झ्याइकुटी पारेर लगेको दृश्य देखाइदिने तपाईँहरूको सोख होला। अहिले त्यो सोख चाहिँ फेरि पनि गीती भाकामा भन्छु, उडायो सपना सबै हुरीले हुन्छ है त। ल,
हजुर, तपाईँको फिल्म कहिलेसम्म आउँछ त?
कुन फिल्म?
यो फिल्म आज टेलिफिल्म कहिलेसम्म आउँछ?
त्यसरी भन्नु त, भाषा संशोधन गर्नु। मैले सुनेसम्म अर्को बिहिबार है। अब यो प्रतीक्षाको फल मिठो हुन्छ, वेट एन्ड सी भन्छन्। त्यस कारणले गर्दाखेरि टेलिभिजन सेट अगाडि तपाईँ बस्नु हो भने सायद निराश हुनुपर्ने छैन अर्को बिहिबार।
हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र म त्यो सिरियल मार्फत पनि मैले म्यासेज दिएको छु। म के भन्न चाहन्छु भने लिङ्गे पिङ रोटे पिङमा मच्चिन कसलाई मन हुँदैन, सोइसोलो गर्न चाचा हुई गर्न कसलाई मन हुँदैन र चाहे लिङ्गे पिङ चुडियोस् चाहे रोटे पिङबाट खसियोस्, सोलीभरि सेल बोकेर मावली वा ससुराली जान कसलाई मन हुँदैन र ए भन भन भाइ हो भन्दै 50 जना जम्मा भएर छमछमी नाच्न तिहारमा जसलाई पनि मन होला। अनि त्यसपछि जखमले घोर्ले खसी ढालेर वरिपरि बसेर गफ लडाएर अनि सान्दाई के छ नि हालखबर, यसपालि धान कतिको भयो, अनि पहाडतिर के अवस्था छ, उता तराईतिर मधेसतिर सबैलाई सन्चै हो, खोइ काठमाडौँबाट कोही पनि आएनन्, खबर खाबर पनि छैन, खोइ फोन लगाउनु त लगाउनु भनेर पिँढीभरि बसेर गफ चुट्न जम्मैलाई मन हुन्छ। तर रोगको बेला छ, सावधानी अपनाऊ, नरमाइलो मन्टनस भएर उदास भएर एउटा कुनामा अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर ठुल्दैज्यू भन्ने गरी निराश नहुनुहोस्। तर कोरोनाको कहरमा सामाजिक होइन व्यक्तिगत दूरी कायम गरेर बसिदिनु होला। हस्, नमस्कार। सुन्नेलाई सुनको माला।
होइन होइन, पुण्य गौतमको जिन्दगी गोलमाल भएको हो त आजदेखि?
तपाईँ के गोलमाल भो अन्तरे गोलमाल भन्ने गीत भर्खरै सुनेर आउनुभयो, गोलमाल भो अन्तरे गोलमाल सुनेर आए जस्तो छ, रिफ्रेस गर्नुहोस् ल। धन्यवाद, नमस्कार।
गोलमाल हो कि होइन? तपाईँले किन प्रश्नको जवाब दिनु भएन तपाईँले? फेरि
कुनै कुनै प्रश्न कति कुरा मिठा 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 हुन्छन् भने जस्तो कतिपय प्रश्नको जवाफै दिन उपयुक्त हुँदैन।
आउनुहोस् आउनुहोस् सेटमा, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस् तपाईँ।
आउँदिन, अब जान्छु।
तपाईँको पछाडि आगो बल्या रहेछ, त्यही भएर पोलेर भाग्नु भयो।
अहिले तपाईँले बाले हो आगलागी गर्ने अनि दमकल बोलाउने पनि बन्दोबस्त गर्ने।
तपाईँले होला नि त सुटिङ गर्ने तपाईँ। हामी त्यो अघि भन्नुभएको थियो नि त आगो बाल्यो भनेर, अनि पुलिस आएर पक्रियो भने हामीलाई भन्दै हुनुहुन्थ्यो, त्यही आगो तपाईँले बाल्यो।
अब आगो बाल्ने तपाईँहरू हो, निभाउने पनि अब मैले निभाइदिनु पर्ने, दमकल बोलाइदिनु पर्ने, अलिकति हजम भएन यो कुरा, पचेन, हातबला चाहिन्छ।
यो के हो, यो के हो तपाईँ? यो अराजकताले हत्न आएको तपाईँ अब पछिल्लो अवस्थामा अराजक हुँदै हुनुहुन्छ, यहाँ आगो बालिदिने।
पछिल्लो अवस्थामा मात्रै होइन, बिच बिचमा अघिल्लो अवस्थामा पनि म राम्रै छु, ठिक छु ल है त। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।